लागि उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट दाक्सु हार्दिक नमस्कार। प्रत्यक्ष अप्रत्यक्ष यस स्मृति ग्रन्थका लागि दिनरात कठोर परिश्रम गरी सहयोग अनि सिर्जना उपलब्ध गराउने तपाई सम्पूर्ण सर्जक ज्यूहरू, आफन्त, शुभचिन्तक र समितिको सम्पूर्ण व्यक्तित्वहरूमा विशेष धन्यवाद दिन चाहन्छु। स्मृति ग्रन्थको लागि दिनरात अथक प्रयास गर्ने आयोजक कमिटिको सम्पूर्ण मित्रहरूप्रति अन्तरात्मादेखि नै आभार व्यक्त गर्न चाहन्छु। अर्जुन खालिङ स्मृति ग्रन्थको लागि देश र विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईहरूको अमूल्य सहयोग र अर्जुन खालिङ फाउन्डेसनको विभागीय सदस्यहरूको सक्रियतामा अर्जुन खालिङ स्मृति ग्रन्थ पुस्तक सम्भव भएको हो भन्ने कुरामा दुई मत छैन। आज मलाई दुःख पनि लागेको छ र खुसी पनि लागेको छ। मलाई दुःख यस अर्थमा लागेको छ कि अर्जुन खालिङ सामाजिक अभियन्ता भएर धेरै काम गर्दा गर्दै हामीलाई छोडेर अर्थात् यो संसारलाई छोडेर जानुभयो। यो मानेमा दुःख लागेको छ। आज मलाई केमा खुसी लागेको छ भने अहिलेसम्म भए गरेका कार्यहरू अर्जुन खालिङ स्मृति ग्रन्थ किताबमा छापिएर हामीहरूको समक्ष आएको छ। स्वर्गीय अर्जुन खालिङले जीवनमा के कति सामाजिक कार्यहरू गरे, यी सबै कुराहरू हामीले पढ्न र बुझ्ने छौँ। त्यो कुरा किताबमा पढ्दा आध्यात्मिक संसारमा स्वर्गीय अर्जुन खालिङको आत्माले शान्ति पाउनेछ भन्ने मलाई लागेको छ। भनिन्छ हाम्रो जीवनमा धेरै जसो यस्तो हुन्छ कि हामी कुनै व्यक्ति र उसको विचार विवेकलाई धेरै आदर सम्मान गर्छौँ, तथापि त्यो व्यक्ति हाम्रो जिन्दगीदेखि सधैँका लागि नफर्किने भएर जान्छ। त्यो व्यक्तिको याद भने धेरै आउँछ जुन व्यक्ति आज हामीमा छैन। यस्तो बेलाको समय भने धेरैलाई दुखाइ हुँदो रहेछ। तपाईहरू सबैजनाको प्रयास र सहयोगले गर्दा आज अर्जुन खालिङलाई अझै नजिकबाट चिन्न र बुझ्न यस पुस्तक मार्फत एउटा अवसर मिलेको छ। मलाई आशा छ यस पुस्तकमा छापिएको कृति तस्बिर कुचीले बनाएका यथार्थ मानव चित्रले समाज परिवर्तन गर्नका लागि सकारात्मक योगदान पुर्याउनेछ भन्ने मैले आशा गरेको छु। स्वर्गीय खालिङले गरेका सामाजिक अभियानबाट हामी र हाम्रो आउने पिँढीले उसलाई कहिले नबिर्सिने एउटा पथ भएको छ जस्तो मलाई लागेको छ। अन्त्यमा अर्जुन खालिङ फाउन्डेसनको मातहत रहेर स्मृति ग्रन्थ पुस्तकको लागि दिनरात कठोर परिश्रम गरेर यो अर्जुन खालिङ स्मृति ग्रन्थ पुस्तक जनसमक्ष ल्याउन सकारात्मक सहयोग गर्नुहुने सक्रिय टिमलाई यो ऐतिहासिक कामको बारेमा प्रवासबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र यो ऐतिहासिक अर्जुन खालिङ स्मृति ग्रन्थ विमोचन कार्यक्रम सफलताको कामना गर्दछु। मैले भन्नै पर्ने कुराहरू छुटाएको हुन सक्छ, यसमा माफी माग्दै फेरि तपाईहरू सबैलाई धन्यवाद दिन चाहन्छु। अलस्यु धन्यवाद। मकर बहादुर खालिङ राई, न्युयोर्कबाट। यो अत्यन्त मिठो शुभकामनाको लागि आदरणीय काका मकर बहादुर खालिङलाई हामी यही पोडियमबाट हार्दिक आभार प्रकट गर्दछौँ र अब आफ्नो छोटो।